भूपेन्द्रले भीमलाई घरबाट निकालेको रिसमा आएर भीमले कतै भूपेन्द्रमाथि आक्रमण त गर्ने होइनन्। भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई सजाय दिइसक्दा पनि अहिले पनि भूपेन्द्रको जीवनबाट समस्याहरू भने समाधान हुन सकेको छैन। अब आउने नयाँ भागहरूमा भूपेन्द्रले के कस्ता समस्याहरू भोग्नु पर्ला अनि उता गाउँमा भएकी बालकुमारीले पनि फेरि भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। अब भने भूपेन्द्र अनि भुन्टीले भीमलाई घरबाट निकालिदिइसकेपछि के कस्ता समस्याहरू भोग्नु पर्ला त, आउनुस् यसै विषयमा आजको भिडियोमा हामी चर्चा गरौँ। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका छन्। भुन्टीले पैसा दिन भनेर भीमले भने आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोजेका थिए, जुन कुरा भूपेन्द्रले प्रष्टसँग देख्छन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका छन्। यता भीमले भने गाउँमा भएका आफ्नी आमा अनि बुवालाई भए नभएका कुराहरू लगाएका छन्। दाइले त मलाई कुटेर घरबाट निकालिदियो, दाजु अनि भाउजू मिलेर मलाई धेरै हेप्थे अनि अहिले भने त उनीहरूले मलाई कुटेर घरदेखि निकालिदिएका छन्। मेरो त अहिले बास सडकमा भइरहेको छ, कहिलेकाहीँ छिमेकीकोमा बास मागेर बस्छु, तर छिमेकीकोमा पनि कति बस्नु भन्दै यसरी भीमले भने अहिले भने गाउँमा भएकी आफ्नी आमा बालकुमारीलाई फोन गरेर सुनाएका छन्। अब भने चाँडोभन्दा चाँडो बुवालाई मेरो अंश दिनु भन्नु अथवा 2 करोड रुपियाँ पैसा जति खोजेर पठाइदिनु भनेर भन्नु भनेर यसरी भीमले आफ्नी आमा बालकुमारीलाई हराएका छन्। यसरी भए नभएको कुराहरू भीमले आफ्नी आमा बालकुमारीलाई सुनाएका छन्, जुन कुरा भने बालकुमारीले पत्याइसकेकी छिन्। अब भने फेरि पनि बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। भुन्टीकै कारणले गर्दा यसरी भीम र भूपेन्द्रको सम्बन्ध बिग्रेको हो भनेर बालकुमारीले बुझिरहेकी छिन्। तर वास्तवमा भूपेन्द्र अनि भीमको सम्बन्ध बिग्रनुमा भीमकै गल्ती छ। छिमेकी दाईको लैलैमा लागेर भीमले आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा रहेर काम गरिरहे, जसकारण भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रदै गयो। भीम भने आफ्नै दाजु भूपेन्द्रले कमाएको सम्पत्तिमा आँखा लगाउन थाले। धेरै घमण्डी अनि आरिसे बन्दै गए भीम। भीमकै कारणले गर्दा अहिले भने भूपेन्द्र अनि भीमको सम्बन्ध धेरै बिग्रिसकेको छ। यहाँसम्म कि अहिले त भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकालिदिएका छन्। यता भीम भने अरूको लैलैमा लागेर आफ्नी भाउजू भुन्टीसँग पैसा माग्न थाल्छन्। वास्तवमा बिना काममा भीमले आफ्नी भाउजू भुन्टीसँग पैसा मागेका हुन्छन् अनि भुन्टीले पनि भीमलाई पैसा दिँदिनन्। यसरी पैसा नदिएको रिसमा आएर भीमले भने आफ्नै भाउजू भुन्टीमाथि हात उठाउन खोज्छन्, जुन कुरा भूपेन्द्रले प्रष्टसँग देख्छन् अनि रिसमा आएर अहिले भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकाल्छन्। भीमले भुन्टीलाई कुट्न लागेको देखेपछि भूपेन्द्रले आफ्नो भाइ भीमलाई भीम भनेर कराउँछन् अनि दाजु भूपेन्द्रलाई यसरी अगाडि देख्दा भीम पनि धेरै डराउँछन्। यता भूपेन्द्र भने रिसमा गएर मैले भुन्टीलाई गाउँदेखि सहरसम्म तेरो पिटाइ खुवाउनको लागि ल्याएको हो, यदि म यहाँ आएको थिइनँ भने तैँले त भुन्टीलाई कुटेर घाइते बनाउने रहेछस् त खुरुक्क घरबाट निस्केर जा भन्दै यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई भन्छन्। भुन्टीमाथि हात उठाएर भीमले धेरै ठुलो गल्ती गरेका थिए। भीम अरूको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रसँग आरिस गर्न थालेका छन्। दाइले धेरै काम अराउँछ अनि धेरै पैसा कमाउँछ, तर मलाई त केही पनि दिँदैन। यसरी अहिले भने भीमले यसरी सोच्न बाध्य भएका छन्। तर भीमलाई भने ती छिमेकी दाई भन्ने व्यक्तिले भट्काइरहेका छन्। यो कुरा भीमले अझसम्म पनि बुझ्न सकेका छैनन् अनि अहिले त आफूले गरेको गल्तीकै कारणले भीमले घर छोडेर जानु परेको छ। तर यो कुरा भने उनले आफ्नी आमा बालकुमारीसँग गरेनन्। वास्तवमा भीमले आफ्नो गल्ती भने बालकुमारीलाई सुनाएनन्, सबै दोषहरू भुन्टी र भूपेन्द्रमाथि लगाए, जसकारण बालकुमारीले पनि भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। पहिला पनि बालकुमारी र भुन्टीको सम्बन्ध त्यति राम्रो थिएन। बालकुमारीले सासाना कुरामा भुन्टीलाई दोष लगाएर भुन्टीलाई धेरै दुःख अनि पीडा दिने गर्थिन्। बालकुमारीकै कारणले गर्दा भुन्टीको पेटभित्र भएको बच्चा पनि मरेको थियो। त्यही भएर विगतमा पनि बालकुमारी र भुन्टीको सम्बन्ध त्यति राम्रो थिएन। तर जब बालकुमारीले आफूले गरेका गल्तीहरूको पश्चाताप गरिन् अनि आत्महत्या गर्न खोजिन्, तब भने भुन्टीले आफ्नी आमा बालकुमारीलाई बचाएकी थिइन्। आफ्नी सासू बालकुमारीलाई आत्महत्या गर्नबाट बचाएपछि भुन्टी र बालकुमारीको सम्बन्ध राम्रो हुँदै गइरहेको थियो। तर अहिले फेरि पनि भीमकै कारणले गर्दा बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई एकदमै गलत बुझ्न थालिसकेकी छिन्। भुन्टीकै कारणले गर्दा भूपेन्द्र र भीमको सम्बन्ध बिग्रियो। भुन्टीले नै भीमलाई घरबाट बाहिर निकाली, जसकारण भीमले धेरै दुःख पाइरहेको छ भनेर यसरी बालकुमारीले भने धेरै गलत बुझिसकेकी छिन्।
यता भूपेन्द्रको गाउँको घरमा भने भूपेन्द्रका बुवा पनि आफ्नो पसलबाट घर आइसकेका हुन्छन्। अनि घर आइसक्ने बित्तिकै बालकुमारीले भने भीमले हराएका सबै कुराहरू आफ्नो श्रीमानलाई भन्न थाल्छिन्। अहिले त भूपेन्द्रले भीमलाई घरबाट नै निकाल्दैछ, यसमा सबै भुन्टीको नै दोष छ। भुन्टी र भूपेन्द्र मिलेर भीमलाई त घरबाट नै निकाल्दैछन्, भीमको त धेरै बिजोग भएको छ रे। अब चाँडोभन्दा चाँडो भीमलाई त्यसको अंश दिनु अरे, न त 2 करोड खोजेर पठाइदिनु अरे भनेर बालकुमारीले सबै कुराहरू भूपेन्द्रको बुवालाई सुनाउँछिन्। यस्तो कुरा सुनेर भूपेन्द्रका बुवा भने छक्क पर्छन्। अनि मैले त्यत्रो पैसा कहाँबाट खोजेर पठाइदिनु, भेटिन्छ भने त्यसलाई नै खोज्न लगाउनु भनेर भन्छन्। त्यति मात्र नभएर उनले भने बालकुमारीलाई सम्झाउँदै मैले यति चाँडो त्यसलाई अंश छुट्याएर दिन्न, अहिले नै त्यसलाई छुट्याएर दिएँ भने त्यसले चाँडै नै बेचेर सक्छ। अब तिनैवटा छोराहरू भेला हुन्छन् अनि उता अस्ट्रेलियाबाट जेठो छोरा बुहारी पनि आउँछन्। तिनैजना छोरा बुहारीहरू भेट भइसकेपछि मात्र म तिनैजनालाई बराबरी अंश दिन्छु। अनि भीमको कुरामा त यहाँ सबै गल्ती भीमको नै छ। वास्तवमा म भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर सहर गएको बेलामा नै भीमले धेरै गलत बुझिसकेको थियो। वास्तवमा भीम आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्तिको विषयलाई लिएर पटक पटक झगडा गर्छ, जसमा सबै भीमको नै दोष छ। केही बेर काम गरे भन्दैमा अहिले भने भीमले आफ्नै दाजु भूपेन्द्रको सम्पत्तिमा आँखा लगाइरहेको छ। म त्यहाँ हुँदा पनि भूपेन्द्र र भीमको झगडा परेको थियो। झगडाको क्रममा भीमले आफ्नो दाजु भूपेन्द्रमाथि हात उठाउन खोज्यो। मैले भीमलाई गाउँ आउने बेलामा पनि राम्रोसँग सम्झाएर आएको थिएँ। अहिले भने हामीले भीमको बारेमा केही पनि सोच्नु परेको छैन। अहिले त्यो धेरै नै घमण्डी अनि आरिसे हुँदै गइरहेको छ। केही बेर घरबाट निक्लेर बाहिर बसेपछि त्यसले दुःख के हो त्यो पनि बुझ्छ, अनि मात्र भीम सुध्रिन्छ भनेर उनले भन्छन्। यता बालकुमारीलाई भने भीमको माया लागिरहेको हुन्छ, तर बालकुमारीलाई भने भीम कस्ता खालका व्यक्ति हुन् भन्ने कुरा थाहा छैन। वास्तवमा भीमले त फोनमा सबै कुराहरू बढाइ चढाइ गरेर भनेका हुन्छन्। त्यसमाथि पनि भीमले आफूले गरेका गल्तीहरू भने बालकुमारीलाई सुनाएका हुँदैनन्। त्यही भएर बालकुमारीलाई भने भीमको धेरै माया लागेर आउँछ। उनले फेरि आफ्नो श्रीमानलाई सम्झाउँदै अनि आफ्नो छोराको माया लाग्दैन भनेर भन्छिन्। तर वास्तवमा बालकुमारीका श्रीमानले भने वास्तवमा भीमको नै गल्ती छ भन्ने कुरा सबै बुझिसकेका हुन्छन्। त्यही भएर उनले न त भीमलाई अंश दिने न त पैसा दिने भनेर कुरा गरेका छन्। अब भने भीमले आफ्नो बुवा अनि आमाबाट न त अंश नै पाउनेछन् न त पैसा नै पाउनेछन्। त्यही भएर अहिले भने भीम यसरी अरूको लैलैमा लागेर काम गर्दाखेरि धेरै पछुताउनु पर्नेछ। अब भने भीमले यसरी पैसा नपाइसकेपछि फेरि पनि आफ्नै दाजु भूपेन्द्रसँग गएर काम गर्नुपर्ने हुन्छ। वास्तवमा भीमले आफ्नो दाजु भूपेन्द्रले कति धेरै गुण लगाएको छ, कति धेरै दुःख गरेर व्यापारलाई त्यहाँसम्म पुर्याएको हो भन्ने कुरा भीमले अझसम्म पनि बुझेका छैनन्। अब गाउँबाट पैसा नआइसकेपछि भने भीमले पक्कै पनि यो कुरा बुझ्नेछन् अनि मात्र भीम र भूपेन्द्रको सम्बन्ध सुध्रन सक्छ। अहिले भने भीम अरूको लैलैमा लागेर यसरी भूपेन्द्र विरुद्ध काम गरिरहेका छन्। भए नभएका आरोपहरू भूपेन्द्रमाथि लगाइरहेका छन्। उनले आरोप लगाएकै कारणले गर्दा बालकुमारीले अहिले भने भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। भुन्टीकै कारणले गर्दा भीम र भूपेन्द्रको सम्बन्ध बिग्रेको हो भनेर बालकुमारीले बुझेकी छिन्, जुन कुरा भने एकदमै गलत हो। अब भने भीमले आफूले गरेका गल्तीहरूबाट चाँडै नै पछुताउँछन् होला। यसरी भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रको आफ्नो भाइ भीमसँग पटक पटक झगडा परिरहेको छ। तर यसरी झगडा पर्नुमा दोष भने भीमको नै छ। भीम धेरै नै घमण्डी अनि आरिसे बन्दै गइरहेका छन्, जसकारण भूपेन्द्रसँग उनको झगडा परिरहेको छ। वास्तवमा ती छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई भड्काएकै कारणले भीम भने आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लगेर काम गरिरहेका छन्। यो पटक त भीमले आफ्नै भाउजू भुन्टीमाथि पनि हात उठाउन खोजेका थिए, जुन कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्रले भने भीमलाई घरबाट निकालेका छन्। अनि भीमले भने यो कुरा बढाइ चढाइ गरेर गाउँमा भएकी आफ्नी आमा बालकुमारीलाई सुनाएका छन्, जसले गर्दा अहिले भने सबै दोष भुन्टीमाथि आएको छ। बालकुमारीले अहिले भने भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। यता भुन्टीले भने भूपेन्द्रलाई हामीले भीमलाई जसरी पनि घरमा ल्याउन पर्छ, नत्र भने हाम्रो घर परिवारमा शान्ति आउँदैन। यसरी भीमकै कारणले गर्दा झगडा भइरहेको थियो, तर हामीले भीमलाई राम्रोसँग सम्झाइ बुझाइ गर्नुपर्छ, एकचोटि भीमलाई माफ गरिदिनु भन्दै भुन्टीले पटक पटक भूपेन्द्रलाई सम्झाइरहेकी छिन्। तर भूपेन्द्र भने कसैको पनि कुरा सुन्न तयार छैनन्। मैले अरूलाई सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ, अरूको लागि होइन, म अब आफ्नै लागि बाँच्छु भनेर भूपेन्द्रले अहिले भने आफ्नो भाइ भीमलाई केही गर्दा पनि घरमा नल्याउने भएका छन्। भुन्टीले पटक पटक सम्झाउँदा पनि भूपेन्द्रले भने भुन्टीको कुरा पनि मानेका छैनन्। यता भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टी अबदेखि पढ्नको लागि स्कुल जान्छन् भन्ने कुरा पनि थाहा पाएका थियौँ। वास्तवमा भूपेन्द्रले भुन्टीले गाउँमा बस्दा धेरै दुःख पाए अनि सासू बालकुमारीबाट धेरै दुःख सहनु पर्यो भन्ने सोचेर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सहर ल्याउने निर्णय लिएका थिए। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी सहर आउँछन्। सहर आइसकेपछि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहरको स्कुलमा पनि भर्ना गरिदिने कुरा गरेका थिए। अहिले आएको नयाँ भागमा भने भूपेन्द्रले यो कुराबारे भुन्टीसँग सल्लाह गर्छन्। वास्तवमा भूपेन्द्रले अनि तिमी स्कुलमा कहिले भर्ना गर्न जाने भनेर प्रश्न गर्दा भुन्टीले भने घरमा यति धेरै समस्या आइरहेको छ, घरमा यस्तो हुन्छ अनि म हातमा किताब बोकेर स्कुलमा गएँ भने पनि कसरी पढ्न सक्छु त, त्यही भएर म स्कुल जाँदिनँ भनेर भुन्टीले भनेकी छिन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टी पढ्नको लागि स्कुल जान्छन् कि जाँदिनन् अनि भूपेन्द्र र भीमको सम्बन्ध कसरी राम्रो हुन्छ होला भन्ने कुरा थाहा पाउन सक्छौँ। तर यता भीम भने आफ्नो दाजु भूपेन्द्रसँग बदला लिन चाहिरहेका छन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीम र भूपेन्द्र दुवैजनाको सम्बन्ध बिग्रिसकेको छ। भीमले भने पटक पटक धेरै गल्ती गरिसकेका छन्। अरूले भड्काएको भरमा अनि अरूको लैलैमा लागेर भीमले यसरी गल्ती गरिरहेका छन्, जसकारण अहिले भने भूपेन्द्रको परिवारमा पटक पटक झगडा भइरहेको छ। सबैभन्दा सुरुमा त भीमले भूपेन्द्रको साथ छोडे। पहिला त्यति मजाले व्यापार चलाउने भीम र भूपेन्द्रको सम्बन्ध धेरै बिग्रिसक्यो। त्यसमाथि पनि भीमले अरूको लैलैमा लागेर आफ्नो दाजु भूपेन्द्रको सम्पत्तिमा आँखा लगाउन थाले। त्यस पछाडि त झन् आफ्नी भाउजू भुन्टीसँग पैसा माग्दा पैसा नदिएपछि भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाए, जसकारण भीम अहिले घरबाट निस्केर जानु परेको छ। यसरी पटक पटक गल्ती गरिरहँदा पनि भीम अझसम्म पनि सुध्रन सकेका छैनन्। वास्तवमा भीमले आफूले गलत गरिरहेको छु भन्ने कुरा अझसम्म पनि बुझेका छैनन्। जब भीमले आफ्नो गल्तीहरू थाहा पाउँछन् तब भने भीम धेरै पछुताउँछन् होला। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भीमले आफ्नो दाजु भूपेन्द्रसँग बदला लिनको लागि के गर्छन् होला भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ।